Hi, this is Palsa and you are watching Naya Naya News Nepal. र यस्तै यस्तै रमाइलो रमाइलो भिडियोको लागि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है।
सानोमा 8 वर्षको उमेरमा म स्कुल जाँदाखेरि चाहिँ अब दिदीहरूसँग स्कुल जाँदाखेरि चाहिँ बाटो क्रस गर्दाखेरि चाहिँ गाडीले किचेर एउटा खुट्टा गुमाएँ होइन। त्यतिखेर न जेब्रा क्रस थियो, न ट्राफिक नियम थियो, न आकाशे पुल थियो होइन। सायद मेरो पनि गल्ती थियो होला होइन, तर होइन, आज म गर्वका साथ हाँसेर भन्छु त्यो 8 वर्षको मेरो दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रह्यो।
आफूले दुइटै खुट्टाले नाचेका दिन पनि याद आउँछ अहिले पनि?
अलिअलि उफ्रेको चाहिँ याद आउँछ होइन। त्यो अहिले त अब धेरै भयो, एउटा खुट्टाले नाचेको एउटै खुट्टाले नाचेको जस्तो सम्झिन्छु, त्यो चाहिँ धेरै सम्झिन्छु। र मलाई चाहिँ अब घरमा राख्नुहुन्थ्यो, 6जना दिदीबहिनीहरूलाई आफूसँग हेल्प गर्न लानुहुन्थ्यो। मलाई चाहिँ यो नसक्ने हो भनेर चाहिँ घरमा राख्नुहुन्थ्यो होइन। जब दिनलाई पनि शारीरिक रूप राम्रो हुनुपर्दो रहेछ होइन। हामी चाहिँ शारीरिक रूपमा अशक्त, त्यही पनि जागिरै नदिने, कति ठाउँमा भौतारी जागिरको लागि। ठुलो पर्दाको मैदान फिल्ममा अभिनय गर्दा महानायक राजेश हमालको बहिनी बनेर खेल्न पाएँ होइन। फर्स्ट टाइम उहाँलाई भेट्दा एकदमै खुसी लाग्यो होइन। एकछिनसम्म हग गरेँ मैले उहाँलाई। अनि अरू आर्टिस्टलाई जस्तै मलाई पनि I love you, I kiss you स्टेजमा वर्षा हुन्छ होइन। अहिले त ए तेरिका त्यस्तो क्वेसन फ्यानहरू भड्किन्छन् क्या।
नयाँ नयाँ न्युज नेपालको अर्को एउटा बसाइमा तपाईँहरूलाई स्वागत छ। म शिशिरको र नयाँ प्रतिभाहरूसँगै विशेष व्यक्तिहरूसँगै चाहिँ चर्चित सेलिब्रेटीहरू सबैले स्थान पाउँछ जो कला प्रतिभा हुनुहुन्छ नयाँ नयाँ न्युज नेपालमा। आज अर्को एकजना प्रतिभाशाली व्यक्तिको साथमा म उपस्थित भएको छु र उहाँले आफ्नो कलाले, आफ्नो क्षमताले, आफ्नो ट्यालेन्टले आफ्नो नाम उज्यालो दिशातिर लाँदै हुनुहुन्छ र देशलाई समेत चिनाउँदै हुनुहुन्छ। मसँग हुनुहुन्छ रोमा न्यौपाने। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
रोमाजीको कुरा गर्नु पर्दाखेरि उहाँ निकै नै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, त्यो त भनिहालेँ। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ मात्र एउटा खुट्टाले नाचेर देशलाई चिनाउँदै हुनुहुन्छ, नेपाललाई चिनाउँदै हुनुहुन्छ। धेरै देशहरू पुगिसक्नुभयो। कतिवटा देश पुग्नु तपाईँ?
अहिलेसम्म यो नृत्यको सिलसिलामा म 17वटा देश भ्रमण गरिसकेँ।
है,
अब नेपालमा त भन्नै पर्दैन, धेरै ठाउँ
नेपालमा त सबै जिल्लामा पुग्नुभयो होला सायद।
एकदमै धेरै। अहिले 600-700 स्टेज सोहरू चाहिँ गरिसकेँ मैले। हजुर।
र एउटा अद्भुत प्रतिभा, मान्छेले चाहिँ अलिकति सक्दैन कि कमजोर ठान्ने हो कि भन्ने खालको बेलामा, त्यस्तो खालको अवस्थामा पनि उहाँ जे पनि सकिन्छ है, नथिङ is impossible भन्ने खालको ट्यालेन्टको साथमा अगाडि बढ्नु भएको छ। ती सबै अगाडिको जीवनका फेजदेखि हामी आज उहाँसँग चर्चा परिचर्चा गर्नेछौँ। सुरुमा त म तपाईँलाई सोध्न चाहन्छु, जन्म कहाँ भयो तपाईँको?
मेरो जन्मस्थान चाहिँ इटरी सुनसरीमा हो होइन। बाल्यकाल चाहिँ मेरो त्यहीँ बित्यो। अनि अब मेरो भनौँ न अब वान लेग डान्सर कसरी भएँ भन्ने तरिकामा चाहिँ सानोमा 8 वर्षको उमेरमा म स्कुल जाँदाखेरि चाहिँ अब दिदीहरूसँग स्कुल जाँदाखेरि चाहिँ बाटो क्रस गर्दाखेरि चाहिँ गाडीले किचेर एउटा खुट्टा गुमाएँ होइन। त्यतिखेर न जेब्रा क्रस थियो, न ट्राफिक नियम थियो, न आकाशे पुल थियो होइन। सायद मेरो पनि गल्ती थियो होला होइन। त्यही भएर चाहिँ अब गाडीले किचेर चाहिँ एउटा खुट्टा गुमाएँ र हस्पिटलमा 6 महिना बसेर आएँ होइन। त्यसपछि एकदमै दुःख लाग्यो। घर आएपछि चाहिँ अब ला अब म अपाङ्ग भएँ, कसैले पनि मलाई साथ सपोर्ट गर्दैन होला, सबैले हेरेर हाँस्छन् होला जस्तो लाग्थ्यो होइन। तर होइन, आज म गर्वका साथ हाँसेर भन्छु त्यो 8 वर्षको मेरो दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रह्यो। किनभने आज म एउटा खुट्टा लिएर संसारभरि घुमेको छु होइन। धेरै दर्शकहरूको माया पाएको छु, अभिनय गर्ने मौका पाएको छु। त्यो नि मेरो एउटा खुट्टाले गर्दा भएको जस्तो लाग्छ मलाई।
जति बेला 8 वर्षमा चाहिँ एक्सिडेन्ट भयो तपाईँको, त्यो अगाडिदेखि नै नृत्यको सोख चाहिँ हो होइन त?
सोख चाहिँ अब यसो दसैँ तिहारहरूमा चाहिँ राम्रो नाच्थेँ अरे म होइन। मम्मीहरूले भन्थ्यो, हाम्रो 6जना दिदीबहिनी एकजना भाइ होइन, दिदीबहिनी मिलेर हामी दसैँ तिहारमा चाहिँ नाच्ने गर्थ्यौँ र दिदीबहिनीहरू मध्येमा चाहिँ बेस्ट मै नाच्थेँ। एकदमै रहर, सानैदेखि रहर नाच्ने चाहिँ।
आफूले दुइटै खुट्टाले नाचेका दिन पनि याद आउँछ अहिले पनि?
अलिअलि उफ्रेको चाहिँ याद आउँछ होइन। त्यो अहिले त अब धेरै भयो, एउटा खुट्टाले नाचेको एउटै खुट्टाले नाचेको जस्तो सम्झिन्छु, त्यो चाहिँ धेरै सम्झिन्छु।
गाह्रो भयो त्यो एउटा खुट्टा गुमाइसकेको अवस्थाको पीडा, होइन, र सँगै परिवारलाई परेको चोट पनि पक्कै पनि छोरीको त्यो अवस्थामा सबैले दुःख मान्ने नै भए। अनि यो हौसला कसरी प्राप्त भयो अनि फर्स्ट स्टेज कुन थियो जुन तपाईँ चाहिँ एउटा खुट्टाले नाच्नुभयो क्या?
परिवारमा एकदमै दुःख भयो होइन। हाम्रो आर्थिक स्थिति पनि अलिकति कमजोरै हो होइन। सायद अलि ठाउँमा ठुलो ठाउँमा लग्न पाएको भए मेरो खुट्टा जोडिन्थ्यो होला होइन। अब परिवारको आर्थिक स्थितिले गर्दा लान पाइएन। अनि त्यसपछि मैले फेरि स्कुल जोइन गरेँ होइन। स्कुल जोइन गरेपछि अब साथीभाइले गर्ने व्यवहार र छरछिमेकीले गर्ने व्यवहारमा धेरै फरक पाएँ होइन। तर पनि मेरो फ्यामिलीको सपोर्ट, मेरो फ्यामिलीले हौसला दिनुभयो होइन। र मलाई चाहिँ अब घरमा राख्नुहुन्थ्यो, 6जना दिदीबहिनीहरूलाई आफूसँग हेल्प गर्न लानुहुन्थ्यो। मलाई चाहिँ यो नसक्ने हो भनेर चाहिँ घरमा राख्नुहुन्थ्यो होइन। त्यो घरमा राखेको टाइम चाहिँ मैले सदुपयोग गरेँ होइन। त्यहाँ घरमा बसेर चाहिँ टिभी हेरेर म्युजिक सुनेर चाहिँ मैले डान्स प्र्याक्टिस गरेँ होइन। आज डान्स प्र्याक्टिस गरेर चाहिँ म घरभित्रै सीमित रह्यो मेरो डान्स होइन। त्यसपछि मैले एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि अब यहाँ इटहरीमा डिसेबल भएको मान्छेहरूलाई धेरै फेसिलिटी छैन, मैले काठमाडौँ जानै पर्छ भनेर म काठमाडौँ आएँ। र काठमाडौँ आएपछि अब भनौँ न अब मैले कम्प्युटरहरू ट्रेनिङ सिकेँ होइन, सिलाइ बुनाइ सिकेँ। त्यसपछि धेरै अपाङ्गता भएका व्यक्तिहरू साथीहरू भेटेँ होइन। उहाँहरूसँग आफ्नो कुरा र उहाँहरूको कुरा सुने, सेयर गरेँ होइन। उहाँहरूको अगाडि म त केही अपाङ्ग होइन जस्तो फिल भयो होइन। त्यसपछि चाहिँ अनि मैले साथी मार्फत चाहिँ नेपाल पारा ओलम्पिक कमिटीले चाहिँ 2056 सालमा नेपाल प्रज्ञा भवनमा फर्स्ट स्टेज सो चाहिँ मैले सुरु गरेको। त्यसपछि त्यो सो सुरु गरेपछि त्यहाँ धेरै मिडियाहरू आउनु भएको थियो होइन, धेरै ठुल्ठुलो मान्छेहरू आउनु भएको थियो। त्यहाँ चाहिँ मैले गुराँस फुल्दा बने घमाइलो भन्ने गीतमा नाचेँ होइन। त्यो गीत नाचिसकेपछि मैले दर्शकहरूसँग I contact नगरिकन भुइँमा स्टेजमा हेरेर होइन, अब एकदम डर फिल भयो। त्यत्रो दर्शकको अगाडि मैले पहिलोचोटि भनौँ न आएको छु होइन, त्यही भएर डर फिल भयो। अनि त्यसपछि मलाई डान्स सिद्धिएपछि सबैजनाले स्याबासी दिनुभयो, अझै राम्रो गर्दै जाऊ, अझै राम्रो हुन्छ, तिमीले गर्न सक्छौ भनेर चाहिँ स्याबासी दिनुभयो। त्यहाँ चाहिँ मलाई सबैले माया गरेर 800 रुपियाँ दिनुभएको थियो होइन। त्यो मेरो पहिलो कमाइ हो भन्नुपर्छ होइन। त्यसपछि चाहिँ अनि भोलिपल्ट मिडियामा पेपरहरूमा आयो, अनि मैले अझ राम्रो गर्नुपर्छ, अझै राम्रो गर्न सक्छु भनेर चाहिँ मैले डान्सलाई चाहिँ निरन्तरता दिएको हो।
त्यो कति वर्ष अगाडि थियो त्यो फर्स्ट स्टेज पर्फर्मेन्स तपाईँको?
2056 सालमा चाहिँ मैले फर्स्ट स्टेज सो चाहिँ सुरु गरेको हो। अहिले चाहिँ अब मैले प्रोफेसनल तरिकाले अहिले कलाकार नै भनेर चाहिँ मलाई बोलाउँछन् होइन। पहिला चाहिँ मैले स्टेजलाई मलाई स्टेज दिनु भनेर माग्दै हिँड्थेँ भने अहिले स्टेजले कलाकार रोमा न्यौपानेलाई खोज्छ, त्यही गर्वको कुरा हो।
एकदमै उहाँको कथा सुनेर त संसारमा गर्न नसकिने कुरा केही पनि छैन भने जस्तो पनि हुन्छ। कुनै फेजमा रुनु पनि भयो होला है, जुन खालको त्यो समाजले गर्ने तपाईँलाई व्यवहार चेन्ज पाइयो होइन, घर परिवारबाट पनि केही हिसाबले माया त छँदैछ, तैपनि चाहिँ डिसेबल भन्ने खालको हिसाबको पनि कमेन्ट आउँदाखेरि रोका दिनहरू पनि होलान् घरमा बसेर।
त्यतिखेर रोको र त्यतिखेर पनि म रुन्थेँ, मेरो बाबा मम्मी पनि रुनुहुन्थ्यो होइन, छोरी अपाङ्ग भई भनेर रुनुहुन्थ्यो, त्यो दुःखको आँसु थियो। अहिले पनि रुनुहुन्छ। अहिलेको रुवाई र पहिलाको रुवाईमा फरक छ होइन। पहिला दुःखले रुनुहुन्थ्यो भने अहिले खुसीले रुनुहुन्छ होइन। त्यतिखेर रुएँ म, धेरै रुएँ होला होइन, तर मैले त्यस्तो वास्ता गरिनँ, म अपाङ्ग छु, मैले केही गर्न सक्दिनँ भन्ने मैले फिलै गरिनँ। जसुकैले जेसुकै भन्नुहोस् होइन, भन्न त भन्थे मान्छेहरूले, नराम्रो शब्दहरू युज गर्थे होइन, हेर्थे हाँस्थे होइन, तर पनि त्यो कुराहरूलाई मैले सोचिनँ। यिनीहरूले हाँस्छन्, म बाहिर निक्लिनु हुँदैन, मेरो परिवारले सपोर्ट गर्दैन भनेर चाहिँ म बाहिर निक्लिएँ। तर मेरो परिवारले मलाई एकदमै सपोर्ट गरेको, किनभने अरू दिदीबहिनीलाई भन्दा मलाई धेरै सपोर्ट गर्नुभयो। भाइलाई भन्दा पनि छोरा यो छोरा यो छोरी भनेर कहिले भेदभाव गर्नु, यसलाई बाहिर दिनु निकाल्नै पर्छ, यसलाई सपोर्ट गर्नै पर्छ, यसलाई अलिकति धेरै पढाउनै पर्छ अरू दिदीबहिनी भन्दा भनेर चाहिँ मलाई मेरो फ्यामिलीले धेरै सपोर्ट गर्नुभयो होइन। साथीभाइहरूले धेरै नराम्रो शब्दहरू भने पनि त्यो कुराहरूलाई मैले याद गरिनँ। आज याद गरेको भए आज यहाँ रोमा न्यौपाने हुने थिइनँ होला।
त्यो फर्स्ट स्टेज सोबाट फराकिलो बन्दै गयो तपाईँको बाटो होइन। सँगै अब सम्झिनुहोस् न, देशका विभिन्न ठाउँमा गएको र चाहिँ विदेश प्रोग्रामलाई पनि मौका पाएको ती क्षणहरू।
त्यसपछि मैले अब भनौँ न त्यो कार्यक्रम सिद्धिएपछि मैले धेरै स्टेज सोहरूमा मलाई पनि डान्स गर्न दिनुहोस् होइन, आयोजकहरूसँग रिक्वेस्ट गरेँ होइन। उहाँले तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो अनि हाँस्नुहुन्थ्यो होइन, अब नदिने जस्तो कुराहरू गर्नुहुन्थ्यो। पछि डान्स जबरजस्ती राखे पनि डान्स हेरिसकेपछि उहाँहरू अलिकति ग्लानी फिल भएको महसुस गर्थेँ म होइन। त्यसपछि मैले गर्दै गर्दै कति फ्रीमा सो गरेँ होइन। त्यतिखेर काठमाडौँमा भर्खर नयाँ नयाँ थिएँ, खाना लाउन पनि गाह्रै थियो होइन, जब पनि कसैले दिँदैन थियो, जब दिनलाई पनि शारीरिक रूप राम्रो हुनुपर्दो रहेछ होइन। हामी त शारीरिक रूपमा अशक्त, त्यही पनि जागिरै नदिने, कति ठाउँमा भौतारी जागिरको लागि।
त्यसपछि मैले डान्स गर्दा गर्दै गर्दा गर्दै मैले चाहिँ नेपाल चलचित्र विकास बोर्डले चाहिँ नयाँ वर्षमा चाहिँ एउटा कार्यक्रम राख्नु भएको थियो होइन। त्यहाँ वसुन्धरा भूषाल दिदीले मलाई चान्स दिनुभयो होइन, रोमालाई नचाउनै पर्छ भन्नुभयो र मैले नाचेँ। त्यहाँ चाहिँ नाचेको सिलसिलामा चाहिँ इजरायली एम्बासडर डन बिल एलिजर आउनुभएको थियो होइन। मैले लामो लामो लुगा लाएर नाच्थेँ, त्यतिखेर खुट्टा देखाउन अलिकति लाज हुन्थ्यो मलाई होइन, बिचराको पात्र हुन्छ भन्ने तरिकाले म लामो लामो लेङ्गाहरू लाएर नाच्थेँ। इजरायली एम्बासडरले मेरो खुट्टा एउटा खुट्टाले नाचेको भनेर फिल गर्नु भएन छ होइन। त्यसपछि मैले एउटा खुट्टाले नाचेको भनेर चाहिँ जलसा दिदीले चाहिँ उहाँलाई बुझाइदिनु भएछ होइन। त्यसपछि मलाई चाहिँ इजरायली एम्बासडरले एम्बेसीमा बोलाएर भोलिपल्ट इजरायल जाने अफर राख्नुभयो होइन। साथै आर्टिफिसियल लेकको लागि पनि अफर राख्नुभयो। मेरो विदेश भ्रमण पहिलो इजरायल नै हो। त्यसपछि विदेशको बाटो खुलेको मेरो।
कस्तो भयो विदेशमा पहिलोचोटि प्रोग्राम गरिरहँदा चाहिँ रेस्पोन्सहरू कस्तो आए, तपाईँको मनले के भनिरहेको थियो,
एकदमै म एकदमै खुसी भएँ होइन। इजरायल जब एम्बेसीमा पुगेँ म, जलसा दिदीहरू सबैजना आउनुभएको थियो। अनि एम्बासडरले म जाने बेलामा पत्रकार सम्मेलन राख्नुभयो होइन। भोलिपल्ट धेरै मिडियाहरूमा धेरै पेपरहरूमा आए, सबैजनाले बाटोमा हिँड्दाखेरि इजरायल जाने केटी यही हो भनेर भन्न थाले होइन। पहिला एउटा साधारण बैशाखी टेकेर हिँड्ने अपाङ्ग भनेर हेर्थ्यो भने त्यतिखेर कलाकार रोमा न्यौपाने भनेर हेर्न थाले होइन। चेन्जै भयो त्यतिखेरदेखि नै। त्यसपछि म जब प्लेनमा चढेँ होइन, प्लेन त मैले टिभीहरूमा मात्रै देखेको थिएँ त्यो सपना होइन। प्लेनमा चढेपछि म एक घन्टासम्म उभिएर हेरेँ क्या प्लेनको त्यो सबै गतिविधिहरू, यत्रो ठुलो प्लेन हुँदो रहेछ भनेर एक घन्टासम्म एकदम एक्साइटेड। त्यहाँ पुगेपछि इजरायल पुगेपछि अब त्यहाँ त म विदेशीसँग गएको हो, विदेशीको धेरै सम्मान पाएँ होइन। त्यसपछि हाम्रो नेपाली एक महिना बसेँ म इजरायलमा, नेपाली दाजुभाइहरूले पनि प्रोग्राम राखेर मलाई बोलाउनु भयो होइन। एकदमै रमाइलो भयो, एक महिना एकैछिनमा बित्यो होइन। हामीलाई छुट्टै बस्ने घरहरू दिएको थियो, बस्न आफै पकाउने आफै खाने, हामी दुईजना गएको थियौँ यहाँबाट होइन। त्यसपछि चाहिँ एकदमै रमाइलो भ्रमण भयो होइन। उहाँ पनि त्यहाँको इजरायली पत्रिकामा पनि आयो होइन, इजरायली एम्बासडर जस्तो मान्छेसँग गएको, एकदमै राम्रो रेस्पोन्स, एकदम राम्रो व्यवहार पाएँ होइन। त्यसपछि चाहिँ कसरी विदेशमा कार्यक्रम गर्ने त्यो पनि आइडियाहरू मैले सिकेँ र अहिले अलि व्यस्त छु।
के भन्नुहुन्छ मम्मीहरूले, परिवारले अहिले आएर चाहिँ कस्तो कुरा व्यक्त गर्नुहुन्छ?
जब कि मैले फर्स्ट डान्स स्टेज NTV प्लसमा चाहिँ एउटा डान्स थियो होइन, त्यसमा मैले भाग लिएको थिएँ। त्यसमा मैले बाबालाई पनि लिएर गएको थिएँ होइन। त्यो डान्स हेर्दाखेरि चाहिँ बाबा एकदमै रुनुभयो होइन, तर त्यो खुसीको आँसु थियो। मम्मीहरू अहिले गर्व गर्नुहुन्छ छोरीलाई हामीले बाहिर निकालेर होइन, अपाङ्ग भनेर हेला गरेनछौँ भनेर चाहिँ अहिले गर्व गर्नुहुन्छ।
रोमा न्यौपानेले औसतमा अहिले महिनामा कति कमाउनुहुन्छ होला? औसतमा त्यो भन्छ नि, होलसेलमा भन्छ नि।
अहिले चाहिँ अब भनौँ न महिनामा कति 10वटा नै प्रोग्राम हुन्छ, 10-12वटा नै हुन्छ होइन। तर पैसाको तुलनामा पैसा यति आउँछ भनेर चाहिँ हुँदैन होइन। म डिमान्ड गर्दिनँ होइन। बाहिर काठमाडौँ भ्याली बाहिर जाँदा चाहिँ अब थोरै नै लिन्छु, 15,000देखि 20,000सम्म, 25,000 त्यसरी लिन्छु होइन। तर पनि उहाँहरूले अब भनौँ न शरीर हेरेर आलुको मोल गरे जस्तै घटाउनुहुन्छ क्या, तर पनि घटाउनुहुन्छ होइन। घटाए पनि अब भनौँ न अब सक्ने कलाकारलाई प्लेनमा बोलाइदिनुहुन्छ होइन, हामी नसक्नेलाई माइक्रोमा आऊ भन्नुहुन्छ होइन। तर पनि मलाई दुःख लाग्दैन, माइक्रोमा गएर दर्शकको मन जितेर होइन, आयोजकको मन जितेर आउँछु होइन। नसक्ने कलाकार को रहेछ भन्ने चाहिँ फिल गर्छु क्या, हामी त सक्ने रहेछौँ उहाँहरूको अगाडि जस्तो महसुस हुन्छ क्या मलाई चाहिँ।
कोही कलाकारलाई भेटेर जिन्दगीमा खुसी लागेको क्षण छ, जुन हिसाबले तपाईँ सानैदेखि नाच्नुहुन्थ्यो, त्यो उमेरमा खुट्टा गुमाइसकेपछि अब सपना सकिए भने जस्तो पनि भयो होला कुन सुरुवाती फेजमा, कोही कलाकार त्यस्तो भेट्नुभयो जसलाई चाहिँ आहा भने जस्तो?
एकदमै ठुलो पर्दाको मैदान फिल्ममा अभिनय गर्दा महानायक राजेश हमालको बहिनी बनेर खेल्न पाएँ होइन। फर्स्ट टाइम उहाँलाई भेट्दा एकदमै खुसी लाग्यो होइन। एकछिनसम्म हग गरेँ मैले उहाँलाई। अनि त्यसपछि मदन बहादुर हरिबहादुर हरिवंश दाईहरू मेरो घरमै आएर मलाई गाडीमा लिएर जाँदाखेरि एकदमै खुसी लाग्यो। मैले सपना उहाँहरूसँग भेट्ने थियो, सबैभन्दा ठुलो कलाकार म उहाँहरूलाई नै मान्थेँ होइन। उहाँहरूलाई नै भेटेँ, उहाँहरूसँग अभिनय गर्ने मौका पाएँ, त्यो नै खुसी लाग्छ मलाई।
चलचित्रमा चाहिँ त्यही एउटा गर्नुभयो अथवा अरू पनि छन्?
त्यो ठुलो पर्दाको फिल्म चाहिँ एउटा गरेँ र अब अर्को एउटा गर्दैछु होइन। अनि सिरियलहरू चाहिँ धेरै गरेँ, मदन हरिवंश दाईहरूकै दुईवटा गरेँ होइन, डाक्टर सुनिता, हरिबहादुर मदन बहादुर, अनि अंश गरेँ दमन रूपाखेतीको कदम, त्यस्तै गरेँ। अनि डिठा साहब, गरेँ। अनि म्युजिक भिडियो एक दर्जन जति गरेँ होइन। अब मेरो इच्छा भनेको विज्ञापनमा खेल्ने।
अब विज्ञापन खेल्ने, ल ठिक छ। केही विज्ञापन रहेछ भने इन्टरभ्यू हेरेर नै तपाईँले मलाई सुखद समाचार सुनाउनु होला है, अफर आयो भनेर।
एकदम एकदम धेरै धेरै धन्यवाद दिन्छु। अनि पार्टी पनि खुवाउला फेरि विज्ञापन आयो भने।
ओके, के सजिलो रहेछ डान्स गर्न कि एक्टिङ गर्न?
मलाई त डान्सै गर्न मन लाग्छ होइन। डान्स गर्दाखेरि दर्शकको हुटिङ, दर्शकको ताली, दर्शकको माया एकदमै राम्रो लाग्छ होइन। गीतमा मजाले झुम्न सकिन्छ होइन। अभिनय गर्दा अलिकति गाह्रै रहेछ होइन। अब क्यामेराको अगाडि कतिचोटि कट हुने होइन। तर पनि मैले फर्स्ट फिल्म गर्दाखेरि कहिले अभिनय पनि सिकेको थिइनँ होइन। सुरुमा त एकदमै लाज लाग्थ्यो होइन, धेरैजनाले हेरिराख्नुहुन्थ्यो, क्यामेरामा पनि अलिकति एक्टिङ गर्न लाज लाग्थ्यो। तर पनि उहाँहरूको धेरै सपोर्ट होइन, युनिटहरूको धेरै माया पाएर चाहिँ एकदमै सजिलो भयो र राम्रो अभिनय पनि गरेको थिएँ मैले त्यो फिल्ममा। नृत्य नै सजिलो लाग्छ मलाई चाहिँ।
है? स्टेजमा जाँदाखेरि कति राम्री भएर चिटिक्क परेर जानुहुन्छ, तपाईँको रूपको बयान गर्नेहरू पनि हुन्छन् होला।
पहिला चाहिँ एउटा खुट्टाले नाचेको भनेर बिचरा भन्थ्यो होइन। अहिले चाहिँ रोमा न्यौपानेको कलालाई सम्मान गर्छन् होइन। अनि अरू आर्टिस्टलाई जस्तै मलाई पनि I love you, I kiss you स्टेजमा वर्षा हुन्छ होइन। अहिले चाहिँ मेरो प्लस पोइन्ट भनेको एउटा खुट्टा हो होइन। अहिले चाहिँ म छोटो लेङ्गा लगाएर होइन तर नाच्छु, तर पनि दर्शकहरूले मेरो खुट्टामा हेर्न भ्याउनुहुन्न, मेरो एक्सप्रेसनमा होइन उहाँहरू चाहिँ झुम्नुहुन्छ होइन। अहिले चाहिँ मैले कसरी दर्शकलाई आफूतिर तान्ने, कसरी दर्शकलाई इन्जोय गराउन सक्छु त्यो सबै मैले जानिसकेको छु होइन। त्यही भएर चाहिँ उहाँहरूले बिचरा भन्नै पाउनुहुन्न, मेरो डान्समै झुमेर नाच्नु रमाउनुहुन्छ। अहिले चाहिँ म बिचराको पात्र होइन, अहिले चाहिँ म कलाले एक्सपोर्ट भएको जस्तो फिल गर्छु म।
ओके, रियल लाइफमा चाहिँ रोमाजी सिङ्गल हो कि के हो?
ए तेरिका त्यस्तो क्वेसन नगर्नु, फ्यानहरू भड्किन्छन् क्या।
ए हो, नसोध्नु त त्यसो भए। अब यो सोध्ने बित्तिकै अब सङ्केत त पाइसक्नु भयो हेर्नु होइन,
एकदमै म डबलै हो होइन, किन ठग्नु होइन। माया गर्नेले डबल भएर सिङ्गल भएर फरक पर्दैन होइन। एकदमै।
डबलै हुनेछ। त्यो डबल चाहिँ कस्तो डबल त फेरि?
किनभने लाइफमा मेरो दुईवटा पार्टनर छन् होइन, एउटा जीवनसाथी, एउटा मेरो बैशाखी। बैशाखीले सानैदेखि मलाई साथ दियो होइन। अब बिचमा जीवनसाथी पनि हुनुहुन्छ एकजना होइन, उहाँले पनि धेरै सपोर्ट साथ दिनुहुन्छ मलाई।
कसरी भयो त्यो हुन्छ नि, छोटो सम्झिनु, म धेरै कोट्याउन चाहन्न। कसरी भयो मिलन र चाहिँ यो सँगै यात्रा गर्ने सुरुवात, जबकि उहाँ के गर्नुहुन्छ त्यो पनि बताइदिनु।
हाम्रो लभ म्यारिज हो होइन। अब एरेन्ज म्यारिज त सम्भवै छैन होइन, किनभने हामी अपाङ्गता भएको व्यक्ति होइन। जो कोहीको आमा बुवाले पनि एउटा अपाङ्ग बुहारी घरमा भित्रोस् भन्ने सोच हुँदैन होइन। उहाँ सपाङ्ग हुनुहुन्छ होइन। अब हाम्रो गाउँमा चाहिँ उहाँ जन्ती आउनुभएको थियो, जन्तीको सिलसिलामा चाहिँ उहाँसँग भेट भयो। हामी साथी साथी थियौँ, पछि मन मिल्यो, उहाँको हेल्प गर्ने बानी, धेरैजनालाई सहयोग गर्ने सपोर्ट गर्ने बानी मन परेर मैले प्रपोज गरे हो।
उहाँको नाम सुन्न सक्छु म?
उहाँको नाम नवीन पोखरेल हो।
नवीन पोखरेलज्यूलाई दर्शकहरूले पनि पक्कै पनि उहाँको नाममा राम्रा कमेन्टहरू गर्नुहुन्छ होला, किन भन्दाखेरि जुन हिसाबले उहाँले पहिला प्रस्ताव गर्नुभयो कि बिहेको, ए तपाईँले गर्नुभयो,
मैले गरे हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होइन। दुईवटा क्वेसन एन्सर त एउटा आउँछ नि त होइन। त्यसपछि मैले हुँदैन भने पनि त्यही अनुसारले प्रोसेस चाल्ने र हुन्छ भने पनि त्यही अनुसारले प्रोसेस चाल्ने भनेर मैले प्रपोज गरे हो।
जीवन सुखमय छ अहिले,
एकदमै रमाइलो छ।
रमाइलो छ, भई पनि राखोस् भन्ने शुभकामना।
धन्यवाद।
कहिलेकाहीँ हिरोइन बन्न मन लाग्दैन? यसो फिल्म त खेल्नुभयो तैपनि त्यहाँबाट अलिकति हटेर हिरोइनै साथमा लिएर स्टेजमा चाहिँ के छ, जोडीसँग नाच्नु भएको छ कि छैन?
एकदमै मैले मेरी बासेको निर्मलीसँग पनि नाचेको छु होइन। अनि सुमन सागर जङ केसीसँग मेरो कोरियोग्राफरसँग पनि डान्स गरेको छु। उहाँहरूसँग नाच्दाखेरि मैले एउटा खुट्टाले नाचेको जस्तो फिलै भएन, म जस्तोसँग पनि नाच्न सक्दो रहेछु भन्ने चाहिँ फिल भयो होइन। मैले दुईवटा खुट्टा हुनेहरूसँग पनि नाचेको छु, जोडी डान्स गरेको छु धेरै।
फिल्ममा पनि नाच्ने रहर छ?
फिल्ममा नाच्ने रहर छ। अब आउने फिल्ममा चाहिँ मैले भनौँ न मेन भूमिकै मेरो छ होइन। नायिका हुने रहर पनि छ होइन। तर अब हाम्रो शरीरले साथ दिँदैन होला, तर पनि डाइरेक्टरहरूले बुझेर होइन अब बनाउन सक्नु भने सक्नुहुन्छ। किनभने रेखा थापाको हिम्मतवालीमा दुइटै हातमा भएको हिरो हुनुहुन्छ भने हामी किन हिरोनी बन्न सक्दैनौँ होइन। हिरोनी त बन्न सकिन्छ होला, तर अब त्यस्तो अफर आउनै पर्यो।
तपाईँ हिरोइन हुँदा तपाईँको हिरो को बनिदियोस् भन्ने लागेको छ?
मेरो हिरो अहिलेको नयाँ हिरो मेरो अनमोल केसी।
मलाई एकदम मनपर्छ उहाँ होइन। अरू त अब राजेश दाईहरू त बुढा भइसक्नुभयो, मतलब
राजेश दाईहरू दाई नै ठिक छ, हिरो चाहिँ अनमोल केसी नै होस् है।
दाई एकदमै लभ नपरे पनि यसो प्रपोज आँखा आँखा हेरा हेर चाहिँ होस् कि
फिल्मभित्र हिरोइन नै भइसकेपछि त लभै परिहाल्छ नि।
होइन। त्यही पनि अब साइड अर्को हिरोइन होला, हामी यस्तो शरीर न अपाङ्ग भएर होइन अर्को केटीलाई मन पराएको चाहिँ त्यस्तो खालको पनि हुनसक्छ नि त।
अनमोल केसी त सपना पनि आउनुहुन्छ क्या तपाईँको?
होइन, खासै त्यस्तो त होइन कि इन्ट्रेस्ट मात्रै हो होइन। त्यस्तो अनमोल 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 भनेर खानै छोड्ने, निन्द्रै नसुत्ने त त्यस्तो होइन क्या। को चाहिँ बेस्ट भन्नाले चाहिँ अहिलेको भनौँ न युवा जेनेरेसनमा चाहिँ अनमोल केसी राम्रो लाग्छ भन्ने तरिकाको मात्रै हो।
जिन्दगी कति राम्रो भइरहेछ, सुखमय छ, आर्थिक हिसाबले पनि बन्दै गएको छ, सबै बाटाहरू खुल्दै गएका छन्। अब त यही क्षेत्रमै रमाउने होला नि रोमाजी, होइन र? अरू त के सोच्नु भयो होला जस्तो लाग्छ। तैपनि
होइन, अहिले त अब खाना लाउन पुगेकै छ होइन, प्रोग्राममा व्यस्त नै छ होइन, दर्शकहरूको माया पाइ नै रहेको छु, हिँडिरहेको छु होइन। तर यही फिल्डमा नै गरेर उमेरले साथ दिएसम्म होइन यो फिल्डमा रमाउँछु म होइन, कलाकारमै कला राम्रो लाग्छ होइन। तर अब उमेरले साथ नाच्ने मात्रै होइन, अब पछि अरू अपाङ्गता भएका व्यक्तिहरू आफू जस्तोलाई पनि डान्स सिकाउने होइन, त्यस्तो। अनि रोमा फाउन्डेसनबाट अब केही कामहरू गर्ने चाहिँ मेरो सोच छ पछि चाहिँ।
रोमा फाउन्डेसन खुलि नै सक्यो होइन त?
खोल्न त खोलेको छ तर काम चाहिँ गरेको छैन होइन। अब बिस्तारै पहिला आफू बनाऊ अनि त्यसपछि अरूलाई बनाऊ भन्ने सोच मात्रै हो।
कहिलेकाहीँ गाह्रो भएको छ एउटा खुट्टाले नाच्दाखेरि, लडिएका क्षणहरू त्यस्तो त्यस्तो पनि छ सम्झनामा?
अहिलेसम्म त्यस्तो कहिले पनि भएको छैन होइन। स्टेजमा म रमाइलो गरी नै नाचेको छु, तर म अहिले चाहिँ विदेशमा भन्दा गाउँ गाउँमा प्रोग्राम गर्न रुचाउँछु, किनभने त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई अझै पनि थुनेर साङ्लाले बाँधेर होइन उहाँको परिवारले सपोर्ट नगरेको फिल गरेँ मैले धेरै ठाउँमा हिँड्दाखेरि। त्यही भएर चाहिँ म अहिले गाउँ गाउँमा प्रोग्राम गइरहेको छु होइन। अस्ति सर्लाहीमा जाँदा चाहिँ खाटको स्टेज बनाएको रहेछ होइन। मैले काठमाडौँ बस्दा काठमाडौँ हलियो भन्दै नाच्दै थिएँ, पोखरा जाँदा पोखरै थर्कियो भन्दा ट्वाइक्कै भुइँमै छिरेँ क्या म। त्यो भिडियो मैले हालेको पनि थिएँ फेसबुकमा होइन। तर खुट्टा छिरो पनि अरू उठाउन आउँदा आउँदै म उठेर अघि नाचिसकेको थिएँ। उहाँको मान्छे, उहाँको दर्शकहरूले अझै पनि कुरा गर्नुहुन्छ, त्यो रोमा एउटा खुट्टा छिरेर पनि उसले डान्स देखायो, रमाइलो गर्यो भनेर अझै पनि कुरा गर्नुहुन्छ। मैले त्यतिखेरै भने अपाङ्ग मैत्री अर्कोचोटि आउँदा अपाङ्ग मैत्री स्टेज होस् भनेर भने। अहिले जाँदाखेरि पक्काको स्टेज बनाउनु भएको रहेछ, खुसी लाग्यो। त्यही हो, स्टेज छिरेर डान्स रोकिनँ, तर मैले सायद दुईवटा खुट्टा हुने कलाकार त्यहाँ नाचिरहनु भएको भए सायद स्टेजतिर भागिसक्नुहुन्थ्यो होला उहाँ होइन। म चाहिँ दर्शकको ताली, दर्शकको हुटिङले गर्दा कसैले छुनै परेन क्या, आफै उठेर फेरि नाच्न थालिहालेँ।
कति मिनटसम्म लामो नाच्नु भएको छ अहिलेसम्म?
त्यो चाहिँ 6-7वटा गीत मिक्स गरेको छ होइन, सायद 7 मिनट जति थियो होला। म 7-8 मिनट चाहिँ म सक्छु मिक्स गरेर। अहिले चाहिँ मिक्सिङ गीतहरूमा बढी नाच्छु म होइन, अलि फरक फरक किसिमको हुन्छ। अब त्यहाँ सबैजना दर्शक एकै ठाउँमा आउने भएकोले कारणले बुढाबुढीलाई, युवा जेनेरेसनलाई होइन, दिदीबहिनीहरूलाई सबैलाई समेटेको गीतहरूमा चाहिँ म डान्स गर्छु क्या अहिले चाहिँ।
अघि नै फ्यान रिसाउँछन् भन्ने कुरा पनि भयो, कुनै अलिकति क्रेजी जस्तो फ्यान अनि एउटा हुन्छ नि सताउने जस्तो फ्यान, त्यस्तो भेट्नु भएको छ?
एकदमै है, प्रोग्राममा जाँदाखेरि है होटलमा लिएर होटलमा कोठा लिएर गयो होइन, रातभरि ढोका ढकढक गर्ने अनि मिस कल गर्ने, ढोका खोल भन्ने होइन, त्यस्तो पनि देखेँ क्या मैले, त्यस्तो पनि भेटेँ, डरै लाग्ने कि त्यस्तो चाहिँ। अनि मैले त्यहाँको दिदीहरूलाई, दिदी मलाई यस्तो यस्तो भइरहेछ नि, त्यो दिदी कुद्दी कुद्दी ढोकामा आउँथ्यो क्या, अनि एकदमै डर लाग्दो कि त्यो। कहिलेकाहीँ चाहिँ त्यस्तो गाउँहरूतिरमा एकदमै बढी फ्यानहरू चाहिँ त्यस्तो गर्ने होइन, फोन गर्ने, रातभरि सताउने, ढोक्दा ढकढक गर्ने, त्यस्तो गर्ने गर्छन् क्या अहिले पनि, डर लाग्ने त्यस्तो चाहिँ।
अहिले कलहरू आउँछ होइन, फोन आएर सताउनुहुन्छ,
त्यस्तो त कलहरू एसएमएसहरू त आउँछ, म पनि रिप्लाई त गर्छु एसएमएसहरूमा होइन। उहाँहरूले I love you भन्नु भने I love you two भनिदिन्छु होइन, त्यो कुनै फरक भएन होइन। माया गर्ने पनि फरक फरक तरिकाको हुन्छ होइन, उहाँहरूले माया गरेकोलाई मैले पनि माया गरिदिन्छु।
कस्तो रमाइलो, कति खुसी लाग्यो। र चाहिँ अझै पनि हाम्रो समाज चाहिँ र चाहिँ हाम्रो समाजमा रहनुभएका जो चाहिँ सपाङ्ग हुनुहुन्न, उहाँहरू रोमा न्यौपाने जस्तै खुसी हुन सक्नु भएको छैन। उहाँहरूको फ्यामिली, उहाँहरूको समाज र चाहिँ उहाँलाई तपाईँको के छ भनाइ?
सबैभन्दा पहिला अपाङ्गता भएका भनौँ न आफ्नो परिवारहरूलाई चाहिँ सपोर्ट गर्नु पर्यो, परिवारले पनि सपोर्ट गर्नु पर्यो होइन। त्यसपछि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पनि हिंसा बोध लिनु भएन होइन, रचनात्मक कार्यक्रमहरूमा भाग लिनु पर्यो होइन। आफू अपाङ्ग छु भनेर अब भित्रै बस्ने, मलाई बाहिर निक्लिँदाखेरि अरूले हेर्छन् हाँस्ने गिज्याउँछन् गर्ने त्यस्तो होइन, समाजमा घुलमिल हुन सिक्नु पर्यो होइन। त्यही चाहिँ भन्न चाहन्छु।
नाच्न, एक्टिङ गर्न, गाउनु पनि हुन्छ क्या?
गाउन त्यति नै गाउँदिनँ।
त्यति गाउनुहुन्न? गायकहरू चाहिँ मनपर्छन्?
गायक त मनपर्छ, धेरै गायकहरू साथीहरू छन् होइन, गायक भन्दा नि गायिकाहरू
गायिका
धेरै साथीहरू हुनुहुन्छ होइन, मनपर्छ एकदमै। कहिलेकाहीँ म पनि सिङ्गर बनौँ कि जस्तो फिल पनि हुन्छ के गयो।
ए आउँदो रहेछ, मलाई थाहा भएछ।
होइन होइन, आउँदैन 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 होइन, तर पनि गीत गाउँदै नाच्दै गर्न मन लाग्छ कि कहिलेकाहीँ चाहिँ होइन, तर मनपर्छ गीत गाउन पनि।
हो र? सोच्नु त भएको छैन नि गीत गाउँदै नाच्ने हिसाबले?
त्यस्तो सोचेको छैन।
ओके, ठिक छ। तपाईँको अब आगामी सपनाहरू जुन हिसाबले रोमा फाउन्डेसन जुन हिसाबको आफ्नो नृत्य कला सँगसँगै एक्टिङ कला र त्यो मुभी यी सबै प्लानिङहरू जुन सोचेर अगाडि बढ्नु भएको छ, सबै सक्सेस रहन्, सफल रहन्, हरेक विधामा तपाईँलाई दर्शकले श्रोताले मन पराउन्, शुभचिन्तकले अझै माया गर्दै गरून् रोमा न्यौपाने भनेर यही शुभकामना दिन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। म आज घरमै आउँछु तपाईँको इन्टरभ्यू लिन भन्दा होइन म तपाईँबाट आउँछु भनेर भन्नुभयो है, त्यो अर्को खुसीको कुरा।
होइन, अब नसक्ने भनेर किन घरमै बोलाउनु होइन, हामी पनि सक्छौँ, जहाँ पनि जान सक्छौँ।
होइन, म घरमा गएर पनि लिएछु सक्नेहरूको नै।
म चाहिँ हिँडेँ अस्ति नै भन्नु निर्मल दाईले पनि होइन, रोमा तिमी यति माथि सिँढीमा हिँड्न सक्छौ भन्नु भने दाई तपाईँ सक्छौ होइन, सक्छौ भनेर क्वेसन गर्नु, सक्नै पर्छ तिमीले भनेर क्वेसन गर्नु भन्दाखेरि उहाँको मन मेरो मन आज छुयो भन्नुभएको थियो। त्यस्तै म पनि यहाँसम्म आएर पनि आफ्नो इन्टरभ्यू दिन सक्छु, आफ्नो दर्शकहरूलाई केही भन्न सक्छु होइन, दर्शकको माया लिन सक्छु भन्ने हिसाबले चाहिँ म तपाईँलाई नै भेट्न आएको होइन। यहीँ आएर चाहिँ इन्टरभ्यू लिउँ, तपाईँसँग धेरै भेट्न पनि इच्छा थियो होइन, सेकेन्डचोटि हो यो भेटेको होइन भन्नु त। एकचोटि चाबेलमा जस्ट I contact मात्रै भएको थियो, आइएल मात्रै, त्यसपछि
त्यो I contact अनमोल केसीसँग चाँडै होस् तपाईँको।
सायद हुन्छ होला होइन। म पनि सानोतिनो कलाकारै हो, उहाँ त अब माथि पुगिसक्नुको मान्छे, हामी त सानो मान्छे होइन, कुनै ठाउँमा भेट होला होइन, नभए पनि सपनामा भेटौँला।
धेरै धेरै धन्यवाद है।
यो के अरे यसको धेरै धेरै धन्यवाद दिन चाहन्छु नयाँ नयाँ न्युज नेपाललाई।
नयाँ नयाँ न्युज नेपाल।
यसरी नै नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ आफ्नो कुराहरू भन्ने मौका दिनुहोला र आफ्नो कुराहरू राख्ने मौका दिनुहोला र मलाई पनि आफ्नो कुराहरू भन्ने मौका दिनुभएको पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा स्टेज सोमा अघि नै भनेको डायलग तपाईँले त्यहाँ भन्नुभएको थियो, यो खुट्टा गुमाएपछि मैले गर्व गरेँ भन्ने खालको भान भएको, अडियन्सको लागि त्यो कुरा भनिदिन सक्नुहुन्छ एज तपाईँ अहिले स्टेजमै छु जस्तो परिकल्पना गरेर, जसले चाहिँ अझै हौसला मिलोस्।
जब मेरो 8 वर्षको उमेरमा खुट्टा गुम्यो होइन, मलाई एकदमै दुःख लाग्यो, अब अपाङ्ग भएँ, अब कसैले पनि I love you भन्दैन होइन, कोही केटाहरूको प्रपोज आउँदैन होइन। तर होइन, आज म गर्वका साथ हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रह्यो। मैले एउटा खुट्टाले 17वटा देश घुमेँ भने तपाईँहरू किन सक्नुहुन्न होइन त? त्यही भएर चाहिँ हामी इच्छा शक्ति, मनको इच्छा शक्तिले अगाडि बढौँ होइन, शरीर होइन मन हेरौँ। शरीर अपाङ्ग भएर होइन, मानसिक रूपमा अपाङ्ग हुनु भएन, त्यही हो।
Thank you.
धन्यवाद।
नमस्ते, म कलाकार पूजा शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। नयाँ नयाँ रमाइलो भिडियो हेर्नको लागि प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला।